मेरो दाजुभाइहरू सबले लाउँछ। लाग्दैन भर मर्दा।
होइन, म भाइ समातिदिन्छु तपाईँलाई। अम्बो, ओइ पिका यहाँ बिग्यारलाई कस्तो राम्रो देखेको।
बरु तँ नगर, तर उयो भेनालाई चाहिँ गराइदे ल फेसियल भन्छ।
गाइस, सङ्क्रान्तिमा चाहिँ तपाईँहरूको घरमा के कस्तो हुन्छ? हाम्रो घरमा चाहिँ आमा बिहानै नुहाइ धुवाइ गरेर अनि आलु।
आलु राति उसिनेको थियो, बासी हुन्छ।
त्यही भएर तातो तातो। ज्यादा नउसिनु आमा, ज्यादा खाने त होइन है। सबैलाई डायबिटिज छ गाइस, त्यही भएर बेसी त खान्न। के के तरुल छ आमा? को कोले दिनुभएको कि लिएर आएको यो?
यो र जङ्गलको चाहिँ मैले दियो, अर्को त मामले।
यो चाहिँ हो।
सुटिनी न सुटिनी, हामी त सर्खान्दा।
अनि यो चाहिँ कस्तो वाला लिएर आएको?
रातो खालको।
अनि यो चाहिँ जङ्गली?
यो त
ममले दिएको। भयो आमा, बेसी गर्नुभयो तपाईँले।
सबैलाई एउटा एउटा हालेर दिनु पर्छ क्या।
यो सबैलाई बाँड्नु पनि पर्छ। अनि यो चाहिँ?
यो ममले दिनुभएको यिनीहरू।
यो चाहिँ के?
अट्छ कि अट्दैन होला नि यसमा?
अट्दैन, कहाँ अट्छ तपाईँको जिन्दगीको गोरेटोमा। कुकरमा हाल्नु न, अलि आधा आधा गर्दै छिटो पनि हुन्छ। एकैबारमा त्यो त हाल्नु पर्दैन। लु, ह्याप्पी मकर सङ्क्रान्ति भनिदिनु।
ह्याप्पी मकर सङ्क्रान्ति सबैजनालाई।
छ्या।
के गर्ने भन्नु पनि आउँदैन। कुकर दिनु, कुकर।
भन्नु पनि आउँदैन। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ a new day, a new year, a new भ्लगमा। सो या गाइस, आजको डिस्क्रिप्सन टाइटल थम्बनेल र डिस्क्रिप्सन टाइटल थम्बनेल सबै हेरेर थाहा पाइसक्नुभयो कि what is the video भनेर। आज चाहिँ हो मकर सङ्क्रान्ति। सो या गाइस, हामीले चाहिँ कसरी मकर सङ्क्रान्ति सेलिब्रेट गर्छौँ भनेर। सो हिजो चाहिँ भाउजू अनि आमाले मिलेर लड्डु प्रिपेयर गर्दै थियो, अनि त्यो चाहिँ मैले भ्लग बनाइनँ, किन भन्दाखेरि अल्छी लाग्यो क्या मलाई। सो त्यही भएर मैले त्यो भ्लगै बनाइनँ। सो आज चाहिँ म तपाईँहरूलाई देखाउनु लागेको छ कि हामीहरू कसरी मनाउनुहुन्छ होइन। सो आपाले बिहानै उठेर आपा चाहिँ पूजा गर्नुहुँदैछ, अनि आमाले चाहिँ नुहाइधुवाइ गरेपछि चाहिँ हामीहरू एज ए हर साल मलाई यति चाहिँ आइडिया छ कि गाइस, हर साल आमाले चाहिँ हामीलाई यहाँ आजको दिन चाहिँ ब्रेकफास्ट गर्नुभन्दा अगाडि नै हामीहरू सबै यहाँ जे कुछ पनि पकाएको छ त्यो खानुपर्ने हुन्छ हाम्रो आमाको हातबाट चाहिँ। फेरि आमाले चाहिँ लड्डु चाहिँ यस्तो बब्बाल बनाउनुहुन्छ कि गाइस। सो हेरौँ आज। भाउजूले पनि सिक्नुभयो?
अँ।
हो।
सिकेको नानी हो है, सबैजना नुहाइ धुवाइ गरेर यो पापामा पूजा गरेर। त्यो प्लेट लिएर आउनु उता।
कुनै भगवान्को प्लेट चाहिँ नलिएर आएर के को?
उता छ। कता? माथि प्लेट लिएर आउनु दुइटा ठुल्ठुलो।
नै त यहाँबाट लिएर जाँदा हुन्छ त ऊ प्लेट, अनि त्यहीँ छ अरे रुममा। गाइज, यो चाहिँ हो हाम्रो सङ्क्रान्ति। आज ढिलो भयो, सो त्यही भएर छिटो छिटो जे जे भयो त्यस्तै। यहाँ आमाले सेलरोटी पनि बनाउनु भएको छ, अनि त्यसपछि लड्डु, यो नरिवलको, यो कालो तिल, सेतो तिल, मुराइको लड्डु, अनि यहाँ आलु तरुल, यहाँ तरुल, त्यसपछि यहाँ चाना सुप, यहाँ मजा आएको छ। ल ल ल, अब छेको कार्यक्रम। ओ, गीत छ। ल, ह्याप्पी सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति। ए बाबा। ए आमा, ए आमा। ए जो, जो।
के? लक्ष्मी मामाको दियो क्या लाइट।
लाइट कहाँ कहाँ बुझ्यो? अनि यहाँ राख्नुपर्छ ल।
ल गाइस, अब हाम्रो सङ्क्रान्ति स्टार्ट। अनि म प्लेटिङ गरिदिन्छु सबैजनालाई।
आउनु जो भाउजू
होइन, म भाइ समातिदिन्छु तपाईँहरू। आलु चाहिँ खुदै हालेर खानुहोस् है।
अरे
अब एकैचोटि सबै बसेर ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति, ह्याप्पी सङ्क्रान्ति।
ह्याप्पी सङ्क्रान्ति।
ढिलो भयो आज सङ्क्रान्ति। ठिकै
कालो तिल खानु र कालो तिल छ क्या।
चम्चीले।
सबैलाई एउटा एउटा हालिदिनु। बस्नु भाउजू, बस्नु।
बहिनीलाई अब
म नानी हेरिदिन्छु, तपाईँहरू सबै।
अर्को पनि छ नि ऊ अप्पै भित्र। ल ल ल, फेरि मिठो बोकेर खुसी।
सानो लाठी त
भयो। तल बस तल।
फेरि ब्लुबेरी खायो, मुखै पुऱ्यायो।
त्यो ब्लुबेरीमा पल्केको छ यो, त्यसलाई याद रहेछ कहाँ राखेको छ भनेर।
ला हो र।
कम्तीको छ क्या, हँ? कतिको छ सानो। यो खोइ ब्लुबेरी खोइ।
ऊ देखा,
कहाँ छ?
रोटी देखा, रोटी गरेको।
ल ल ल के भयो?
गरेको।
के भयो? लगाएको छैन, अलग गरेको कि टिका लिएर।
आलु चाहिँ आफू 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 आफू।
कालो कालो तिलको त खाइहाल्नु।
यहाँ यहीँ अब यो तपाईँहरू
को? हेलो गाइस भन्नु ल, हेलो गाइस भन्नु छिटो साङ्गो, हेलो गाइस भन्नु, फ्यापुलो गरिदिनु। फेरि खेसा टाउकामा।
जो।
धन्यवाद।
ल, खोइ भाउजू, भाउजू आउनुहोस्।
ल ल, अहिले खान्छ भाउजूले।
भाइ गेजु गर्दैछ।
गरेको छैन, बोकेर घुमाउनु बस्दैछ।
यो खाने।
ल त।
ल, ह्याप्पी सङ्क्रान्ति हे।
ल, ह्याप्पी सङ्क्रान्ति।
चम्ची ल
मिठो छ।
अलिकता राख्नु।
मिठो छ।
अलिकता राख्नु।
कत्रो ठुलो साउन्ड थियो ट्वाक अरे।
ल, मिठो छ, मिठो छ। खै आगो र।
यो त राम्रो भएछ कालो तिलको।
मिठो छ है।
सेलरोटी कम्ती भयो।
ल।
मेरो कुच ज्यादै ढुङ्गा भएछ।
अँ, कालो तिल नि।
म त नरम पाएको नि, म त
सेतो तिल चाहिँ नराम्रो हुन्छ।
यो आँखा खानुपर्छ अनि यहीँ राख्नु ल। रोटी खाऊ, रोटी, लड्डु खानु लड्डु।
ए, चमच पनि बढी।
रोटी मात्रै भएछ। तर रोटी कम भएछ।
किन खाएको छ नि त है।
निहुरिँदैन।
किन?
मान्छे चलाउँदा।
हातमा दिनु नि, हातमा।
त्यो रोटी पुरा मन पराउँछ नि।
होइन, निलेको छैन बाउ चाहिँ, हालेको हालेको ऊ हेर।
मुखमा कति बेसी भयो।
है हो, साङ्गुले पनि खान्छ ल।
आमामामामामा।
ए, मजा भयो, साह्रो भयो।
आम्मामामा, को हो यो ह्यान्डसम खोइ?
एयर होस्टेसको बोयफ्रेन्ड अरे त।
मार्छ अहिले। छैन, बिचरा मेरो भाइ सिङ्गल छ। सो गाइज, आज चाहिँ हामीहरू मकर सङ्क्रान्ति
नभने त्यस्तो भनेर जिस्केको हौ, जिस्केको।
सो गाइज, आज चाहिँ हामीहरू मकर सङ्क्रान्ति मनाउनु चाहिँ नेपाल जाँदैछौँ। सो त्यही हो, नेपालमा सानोतिनो काम छ, सो त्यही भएर अनि अब हिँडेको हामीहरू। आज पिकालाई के जस्तो देख्दैछ?
मलाई पुरा आज स्ट्यान्डर्ड म्याडमहरू जस्तो देख्दैछ, किनभने मेरो अहिलेको आउटफिट देखाइदिन्छु ल आजको, एकछिन बादमा देखाइदिन्छु टोटोबाट।
भनेको नि के चाहियो भनेर।
ल, आज चाहिँ गाइज हामीहरू चाहिँ जाँदैछौँ पिकाको मेनिक्योर पेडिक्योर।
गर्नुलाई।
त्यही त, त्यसको लागि पनि नेपाल जानुपर्छ है। आम्मा,
यो विख्यातले के अरे, त्यही त कसलाई चाहिँ पिकालाई हो चाहिँदैन अरे, कसलाई चाहियो अरे?
सिट जोजालाई चाहियो अरे, भेरालाई चाहियो अरे, उयो फेसियल बरु तँ नगर, तर उयो भेरालाई चाहिँ गराइदिए ल फेसियल भन्छ।
फेसियल हो। आयो। सो या गाइस, यस्तै हो, अब बिहाको दिन नजिक आइपुगिसक्यो नि त। सो त्यही भएर सबै कुराहरू यसो मिल्दै गर्ने। अनि त्यही हो, आज के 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 काम थियो, सो त्यही भएर विख्यातले हामीलाई लिएर आएको छ।
आज त्यो डुप्लिकेट उयोहरू लिनु छ क्या, त्यो आर्टिफिसियल उयो मेरो अटायरहरूमा लाउने हुन्छ नि, त्यो उयोहरू लामो लामो पोतेहरू जस्तो पनि के ब्याचहरू जस्तो त्यस्तो खालको त्यस्तो लिनु छ क्या।
अनि प्लस गाइस उयो के भन्छ, पैसा राख्नेहरूलाई डोको पनि लिनु भनेको नि मैले।
त्यही त, कतिवटा जो छुटेको चिजहरू चाहिँ लिइहाल्ने आज।
किनकि उसले थैली बनाएको रहेछ नि त गाइस। अनि मैले भनेको कि थैली होइन कि त्यो एउटा टोकरी जस्तो हुन्छ होइन, त्यसमा राख्दाखेरि उसले गाह्रो हुँदैन नि त, बादमा कहाँ केही मिसप्लेस हुँदैन। अनि मैले भनेको नि त गाइस पिकालाई कि त्यो पैसावाला भ्लग बनाउनु नि ल, त्यो अनबक्सिङ ल।
कति रुपियाँ उठेछ भनेर सबै म त्यही उयो गर्छु नि ल।
त्यो लिफाफामा गाइस दिँदाखेरि यहाँ पनि आइडी दिनुपर्छ।
आइडी देखाउनु अरे।
ल गाइस अहिले ओइ पिका गर्नु नि
टोटोमा मात्रै।
हो र।
त्यही। मैले पिकालाई भनेको कि ना गर्दैन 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 भन्छ।
त्यही त, होइन होइन, गर्छु। कति रुपियाँ उठ्दो रहेछ हेर्छु नि, गर्ने गर्ने यसरी तपाईँहरूको अगाडि नोट गर्छु म, ए कति रुपियाँ रहेछ भन्दै।
गाइस त्यो बिहा सक्नुको बाद अब पिका त जान्छ, अनि त्यसको राति के बुढाबुढीहरूलाई हुन्छ नि बसेर चाहिँ त्यो खाम खोल।
कति हुन्छ होला मेरो पैसा। अहिलेदेखि म सोध्छु क्या त्यो पैसाले के गर्नु, म प्रियङ्कालाई सोधेर हो, प्रियङ्का त्यो उयसमा मान्छे त्यहाँनिर रिसेप्सनमा बस्दाखेरि त्यो पैसा कहाँ राख्नु, म ब्यागभित्र टिका लाउँदै ब्यागभित्र राख्नुहरू सोधेर हो प्रियङ्कालाई। प्रियङ्काले भनेको चाहिँ साइडमा लोकन्दीलाई दिनुपर्छ अरे। लोकन्दीमा अब त्यस्तै राख्नु पऱ्यो मैले, एकदम उयो गरेरै सोचेरै। ब्याग पनि किन्नु पर्ने साँच्ची नै, त्यही डोको किन्छु।
गाइस स्क्याम नहो जाए भनेर नि त लास्टमा हर चिट्टा खोल्दाखेरि 5 रुपियाँ 10 रुपियाँ भयो भने त बिजोग छ त बहिनीको फेरि।
हेलो अँ ए हुन्छ हुन्छ दा,
यो होइन, छोरी मान्छेको हुन्छ हौ।
ए कन्फिडेन्स।
हुन्छ दा।
ल गाइस अहिले हामीहरू पुगेर भेट।
Guys look at my OOTD. आज मलाई अलिकति स्ट्यान्डर्ड दिएको छ कि छैन भनेर त अरू बेलाको भन्दा, अरू बेला
होइन तँलाई अब बिहा आएर होला नि, तेरो बिहाको ग्लो आउँदैछ अनुहारमा।
हो, अरू बेला कस्तो झत्ते नफत्ते भएर हिँडिरहेको हुन्थेँ, आज चाहिँ अलिकति घुम्न भनेर नि।
अँ गाइस आज हामीले हाम्रो
विख्यात।
नोकरीवाला दाइ लिएर आएको छ, भक्कु लुट्नुपर्छ है।
के के किने माग्नुपर्छ ल।
गाइस यो किन्थे त्यो किन्थे भने ओ तपाईँहरू सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति।
मकर सङ्क्रान्ति आज हो, मकर सङ्क्रान्ति।
गाइस हामीले त ठिकै मनाएर अनि पिकाले भनेको थियो आज जसरी पनि जानुपर्ने हुन्छ कि गाइस, किनकि we don't have time. त्यसको बाद हामीहरू पुरा बिजी छ नि त, सो त्यही भएर आज आउनै पर्यो हामीलाई।
लु है, यहाँ पनि सपिङै भइरहेको छ। ढाका टोपी ढल्काउने अरे बिहामा, खुकुरी पनि हुनुपर्छ है।
दाजुभाइहरू
वा कस्तो सुहाएको तिमीलाई त। अझै खुकुरी भयो भने कस्तो राम्रो हुन्छ।
है विगत गरौँ न।
यो 22को ठ्याक्कै, यो 22को ल।
कति गरेर रहेछ प्राइस?
यो 22 नाप ल,
त्यो ठिकै छ हौ, उहाँलाई यही ठिक भइरहेछ।
यो ठिकै भइरहेको छ।
एकपल्ट 22 पनि नाप न।
यो कति हो? यो पनि त 22 त हो।
22.5 हो त सानो हुन्छ 22।
22.5।
होइन त्यही ठिक छ।
त्यही ठिक छ, यो त उयो जस्तो देखियो।
ए साबजी
खुकुरी चाहिँ पाउँदैन यहाँ?
खुकुरी पनि पाउँछ।
ए अच्छा,
खुकुरी पनि हेल्प गरिदिनुहोस् न। गाइज हामीले चाहिँ के सोचेको भन्दाखेरि because अब हाम्रो बहिनीको बिहा होइन, सो त्यही भएर हामी सब दाजुभाइहरू चाहिँ अब दाजुभाइलाई कसरी चिन्ने भन्दाखेरि चाहिँ यो टोपीबाट, चाहे अरूले जे पनि लुगा लगायो।
यो टोपीबाट है।
पिकाले भन्दै थियो कि त्यो गुरुङको त्यो मगरहरूको पछाडि के भन्छ त्यसलाई, घाले केटाहरूको लागि के भन्छ,
घाले उयो जस्तै केटाहरूको झोला।
कछाड भाङ्रा।
कछाड भाङ्रा, त्यही लाउनु भन्दै थियो।
हजुर हजुर
तर त्यो चाहिँ कोटमा अलिक नसहेको जस्तो हुन्छ होला जस्तो फिल भयो। अनि त्यही भएर मैले डिसाइड गरेँ कि भाइहरू सबैजना यो लाउनु पर्ने। यसको चाहिँ कस्तो
अन्त यहाँ नि कस्तो दामी दामी,
हजुर। यसको प्राइस 350 हो, 300सम्म लानु।
वाउ सो प्रिटी। यहाँ पो कति मजाको रहेछ।
विगत हेरौँ न तिमी पनि एउटा।
यो लेहेङ्गाको प्राइस कति होला
यो लेहेङ्गाको कति हो दिदी?
अरे बिहा बादमा तिमी नलाउ न फेरि,
यो त यस्तो हुन्छ हौ, अब यो तपाईँको ब्राइडल हो कि ब्राइडल चाहिँ हेरी हेरी हुन्छ, कस्तोमा लानुहुन्छ त्यही अनुसार हुन्छ।
यसमा? यही सेममा
यो तपाईँको त्यस्तै पर्ला।
चाहिँ
यस्तो हुन्छ, कुनै तपाईँको 10,000 भन्दा अलिकति
तिमी पनि ल्याउ न एउटा विगत
छ हो।
मुनिको पनि हुन्छ, कुनै 10,000 भन्दा माथि पनि हुन्छ।
छ होला। बादमा त्यो बिहाको दिनमा नलाऊ न तिमी।
अब त्यो तपाईँले कस्तोमा लानुहुन्छ त्यो अनुसारले हुन्छ क्या। अब तपाईँले अलिक कम्ती बुटीको लानुभयो भने अलिक कम्ती नै
गाइज हामी चाहिँ
खुकुरीको चाहिँ कसरी हो?
पर्छ, अलिकति धेर बुटीको
यो 50 रुपियाँ
यो दुइटा मिलाएर चाहिँ 350 अरे।
लानुभयो भने अलिक धेर बुटीकै पर्छ, त्यही अनुसारले हुन्छ।
लगभग 15,000 पर्छ।
10भन्दा माथि सम्झिनु न,
यसरी पक्र त, बस यति पक्र।
10भन्दा माथि सम्झिनु कि
कस्तो देख्यो?
होइन हेर नि त, होइन होइन
मजाको देख्यो?
कुनै कुनै त्यस्तै 10को रेन्जमा सम्झिनु, त्योदेखि चाहिँ स्टार्टिङ भन्ने सम्झिनु।
है
मजाको देख्यो है।
अलिक साइडमा हुँदैन र, बिचमा हुन्छ यो?
खोइ जाऊ त।
आफ्नै हो, कसैले साइडमा पनि
कसैले अब साइडतिर लगाउँछन्, कसैले बिचमा लगाउँछन्, त्यो चाहिँ
त्यो दिन त अलिक मेकअप सेकअप गर्नु।
अहिले म तिमीलाई मिलाउँदा पनि हुन्छ त्यो त, होइन?
खुकुरी होइन कर्दाको, लाग्दैन भर मर्दको।
हेरेको हेरेको भइरहेको। गाइज, आज हाम्रो दाइले चाहिँ हामीलाई यति खिलाइरहेछ, अनि दाइको फेरि झोला बोकाइ, यहाँ सामान बोकाइ।
अर्को टाइममा आउँछ त भाइ।
बिगर ल त, एकबार लगा त, कस्तो देख्ने रहेछ त्यसलाई।
लगाउँदैन मा।
होइन, एकबार यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, लगा त,
हवस्।
लगा न, राम्रो देख्छ हौ ममा।
लगा न। ए, कस्तो राम्रो देख्छ उस गर्नु।
बिहामा त लगाउनै पर्छ भाइ, कम्पलसरी हो।
अँ, अनि यो उयो पनि, यो सल पनि ल्याउनुपर्छ होला पिका, यो रातोवाला।
कुन चाहिँ?
खै लगा त एकबार,
यस्तो हुन्छ तपाईँले भने अनुसार
मेरो साइजको होइन यो।
लगाऊ न एकबार।
मेरो साइजको होइन नि त यो।
तिम्रो अनि मेरो कुन चाहिँ फरक हो? उसको कुन चाहिँ साइज होला त? तिम्रो कुन चाहिँ साइज हो?
23।
23 निकाल त हाफ।
होइन होइन, पर्दैन।
निकाल निकाल, एउटा निकाल, निकाल न बहिनी।
मेरो
कलर।
23 हाफ।
बक्खुको कलरहरू उयो उहाँ त मिलाउँदै हुनुहुन्छ, उयो सब हो।
ओइ पिका, यस्तो त तिमीहरूकै सल होइन यो? ओइ पिका, तिमीहरूको ट्रेडिसनल सल होइन यो?
हजुर,
केटाहरूले यो पनि ओढ्दा राम्रो देख्छ नि होइन?
अँ, केटाहरूले
अँ,
कसैले यस्तो साइडतिर पनि लगाउँछन् कि
सानो वाला छैन यो त, ठुलो छ है।
सानो पनि छ हामीसँग।
खोइ देखाउनुहोस् त सानो, खोइ।
राम्रो देख्छ ट्रेडिसनल।
यो सल।
अँ, योमा त घाँटीमा लाउने।
मगरको यस्तो, यो पनि मगरकै त हो। मगर, गुरुङ, राई सबै लाउँछ यो।
यहाँ ल्याउनु
केटीहरूले पनि कस्तो दामी देख्छ यस्तो ओढ्दाखेरि।
अँ, त्यो त त्यो कोटतिर कस्तो राम्रो देख्छ होला।
लाचै लाग्यो भन्दै क्या अब त्यो लुङ्गी सुङ्गी लगायो, अन्त यो सल एउटा किनिदिइराख न मलाई,
योलाई त कुट्न।
एउटा किनिदिइराख न मलाई।
यो चाहिँ तपाईँको हाफवाला हो,
खै खै, मलाई लगाइदिनु त यता।
अँ, यही चाहिएको मलाई।
मलाई, हामीलाई केटाहरू लाउने भनेको।
केटीले पनि लाउँदा हुन्छ,
केटीको पनि हुन्छ।
अरे दाजुभाइको सिम्बल दिनु परेन क्या हौ?
बुझेँ मैले।
खै
ओ, कस्तो राम्रो देख्यो।
खै पिका, मेरो घाँटीमा हाल त।
My God.
कति
घाँटीमा हाल्दैन, मफलर होइन यो, साइडमा यस्तो हुन्छ।
अरे यस्तो टाइपले लगायो क्या
यस्तो होइन, साइडमा हुन्छ, यहाँ साइडमा यसरी हुन्छ, यो पट्टाएर राख्छ यसरी।
यस्तो त्यस्तो थोरै हुन्छ त्यो।
है पिका। अँ, यो गर्नुपर्छ भाइहरूले, हामीले दाजुभाइहरूले। गाइज है, अम्बो क्या राम्रो देखेको।
यसलाई चाहिँ के भन्छ अन्त?
खोइ उहाँलाई 3 30 23.5 लगाऊ त एउटा ल्याइदियो त टोपी।
ल ल्याउ न।
म ल्याइदिन्छु क्या, लगाइदिनु।
तपाईँको चाहिँ सिम्पल अघि देखाएको थियो नि।
खोइ लगा त, उयो विख्यात लगा त यो घाँटीमा, तँलाई कस्तो लाग्दो रहेछ हेर।
कुन चाहिँ यो?
यो हो हाम्रो केटाहरूको चाहिँ सानो स्टल जस्तो। यो त कस्तो त्यस्तो होइन, उयो मफलर टाइपले।
होइन, उहाँले
ए त्यसरी लाउने हो।
कुचिङ त
यहाँ हेर्न भाइ, यहाँ ए कस्तो राम्रो देख्दै। यहाँ हेर्दा क्यामेरामा हेर्न।
यस्तो यस्तो गरेर हान्नुपर्छ जसले होइन।
अँ मजाको देखेको क्या।
कति यस्तो?
यो टाइपको आउँछ हेर्नुहोस् त, यो टाइपको सिम्पल आउँछ।
लगा त एकबार।
ए, यस्तो होइन,
कुचिङको भन्नु तपाईँको के कस्तो भन्नुहुन्छ?
कुचिङको भनेको।
होइन, मतलब कुचिङ बोर्डर भएको
खै अम्बो ओइ पिका, यहाँ विख्यातलाई हेर्न कस्तो राम्रो देखेको।
हुन्छ।
अँ, सेम मगर जस्तो देख्यो है।
खोइ अन्त मगरको छोरा त मगर जस्तो नदेखेर।
अँ, एकछिन
फोटो छैन तपाईँसँग?
अम्बो खै अरे कोटमा कस्तो राम्रो देख्छ क्या।
म लगाउँदैन तर यो।
त्यो हुन्छ है।
ग्यास फेरि दाजुभाइहरूको नि आफ्नो आफ्नो स्वाग छ नि त हेर्नु। ओइ पिका, यो कस्तो राम्रो होला फेरि बक्कु।
किनिदेऊ न यो, कस्तो मन पर्यो।
यसलाई त जो पनि कि
टाउको
टाउको पनि छिर्नुपर्छ।
दुइटा छिराउनु पर्दैन अन्त।
ओ मार्लाई तिमीलाई चाहिँ घरमा ए तामाङ भएर मगरको लाउँदा।
के गर्ने अब बहिनीको विस।
आयो,
यो पनि सस्तै रहेछ क्या।
तामाङ दाजुको मगर्नी बहिनी पर्यो अन्त है। सुहाउँदो रहेछ त तिमीलाई पनि।
कि राति बेसीमा शिकार खेल्ने।
आयो,
कस्तो राम्रो देख्यो है।
राम्रो देख्छ त्यसमा।
हुर्रा खेलौँ टाढा, त्यो हो नि त खासमा त।
यो किन्दै त पिका, किन्दै त पिका।
तिमीलाई त सुहाउँछौ तर ट्रेडिसनल। मलाई यो किन्दै, तिमीलाई त्यो किनिदिन्छु ल।
नो नो नो, ए ल ल बहिनी।
यो 1400 अरे। कस्तो दामी छ यसको बुट्टा हेर्नु नि।
ओइ के गर्ने ओइ, कोटमा यो लाउनु पिका, राम्रो देख्छ कोटतिर।
अब लगाउनेले त लगाइरहेको हुन्छ, अब राम्रो देखिहाल्छ होइन।
अँ, आफ्नो ट्रेडिसनल उयो फ्लेक्स गरेको हो नि।
अनि यो त तेरो विस हो नि त, तेरो बिहामा के लाउनु भनेर
मेरो दाजुभाइहरू सबले लाउँछ, कम्पलसरी हो, कम्पलसरी हो।
लाउँछ साँच्चै हो। अन्त खोइ मेरो त्यो यस्तो दामी महँगो वाला ब्लेज, double blade,
होइन, एकछिनको लागि welcome गर्नुको लागि त लाउँदा के भयो त नि, एकछिन बाद खोल्नु। त्यहाँदेखि बेसी पनि तिमीले त काम गर्नुपर्छ त्यहाँ दुनियाँभरको घोटेर।
डबल ब्लेज। ल गाइस, कस्तो देख्यो कमेन्ट गरिदिनु। गाइस बहिनीहरूले जोड लुट्ने रहेछ यार। आम्मामा, 300 फर्काउ न, 300,
यो भ्यालभेटको कसरी मिटर हो?
300 फर्काउनु, 300।
मेरो होइन, मतलब पिकाको बिहाको लुगा पनि भयो। गाइस, के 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 एड गर्दै गर्दै अब हाम्रो जिन्दगी यस्तो चलिरहेछ, घाम छाया जिन्दगी। अनि तपाईँहरू कस्तो देख्यो मलाई कमेन्ट सेक्सनमा जरुर कमेन्ट गर्नु होला। पिका कस्तो राम्रो लाग्यो है?
अँ, राम्रो लाग्यो।
सबै नि। यो टोपी चाहिँ एउटा अर्कोमै लान्छु। बहिनी त ब्याङ्क म्यानेजरै जत्तिकै टक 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 गरेर। ओ तिमी लान्न उयो?
मलाई किनिदिनु।
गाइस फाइनली अब मेरो चाहिँ बिहाको लुगा चाहिँ सब कम्प्लिट भयो कि। मैले सोचिरहेको थिएँ कि यस्तो उयो लाउँदैन भनेर, अनि ठिकै पिकाले भन्यो कि अलिकति दाजुभाइहरू यस्तो क्यापहरू लाउनु पर्ने हुन्छ भनेर। सो त्यही भएर हेरौँ अब कतिजनाले चाहिँ यो फलो गर्छ। मैले त फलो गरिसक्यो। अनि here is my shopping. Almost मेरो कति एक्स्ट्रा 1000 रुपियाँ फेरि आज पनि खर्च भयो। के छैन गाइस, बहिनीको लागि कुछ भी। ल गाइस भेटौँ अहिले। सो या गाइस, लिएर आउनु न त्यो सबै सबै सबै। सो या गाइस फाइनली हामीहरू
टोपी कट्टु जस्तो पनि देख्छु,
यहाँ के जस्तो ऱ्याडी के जस्तो देख्यो? यहाँ आउनु न क्यामेरामा, क्यामेरामा।
टोपी जस्तो पनि देख्छु, कट्टु जस्तो पनि देख्छु त म त यो त। ए गोर्खाली टोपी रहेछ।
कट्टु गर्यो।
कसको यो फेरि?
यहाँ हेर्नु तपाईँको छोरा म बिहामा यो लगाउनेको लागि क्या कस्तो लाग्छ हेर्नु ल।
गाले।
कस्तो लगाउँथ्यो, कस्तो भनेको थियो अरे?
त्यस्तो यता।
यस्तो होइन, फर्स्ट यता
मलाई यसको चाहिँ त्यति आइडिया छैन,
यता होइन,
उताबाट।
उताबाट यस्तो क्या कस्तो देख्यो भन्नु ल। यो होइन, अनि ब्लेजर हुन्छ, अनि यस्तो ठ्याप्प आयो।
त्यही अनुसार देखेँ। कस्तो राम्रो देख्दो रहेछ टोपी, दामी सुहाउँदो रहेछ त।
हो
यो चाहिँ यस्तो।
मखमली चोलीमाथि झड्के लायो घालेकी रूपै सुन्दर मेरी हजुर छबा। कस्तो राम्रो देख्यो?
लेखी कस्तो दामी छ।
ब्लेजरमा म यस्तो लाउने। सबै हाम्रो दाजुभाइहरूको चाहिँ यो थिम भयो क्या, किनकि हामीले अब गुरुङको ड्रेस त लाउनै पर्यो,
मगरको हो।
मगरको ड्रेस राम्रो लाग्यो।
कति कति लियो यसको?
ज्यादा लिएन, 1000 रुपिसमा सबै पायो इन्डियन।
टोपी, चुन्नी होइन, यो पनि योसँगै।
200, यो त 700, नेपाली 700 भनेको यहाँको 450 जस्तो। यो मिलाएर 1000 रुपियाँ भन्दा हुन्छ, ठिकै होइन? किनकि यो दाजुभाइको एउटा चिनो त लगाउनु पर्यो होइन गाइस? कस्तो देख्यो कमेन्ट गर्नु, मजा लाग्यो।
कति मजाले सुहाउँदो रहेछ टोपी लाउँदा त्यो घालेको।
लु बिहामा त
टोपी उता फर्का त, टोपी लाएन भने त तिमी त चियापत्ती टिप्दै यहाँ हाँस्ने मान्छे जस्तो देखियो।
पिकले चाहिँ भगवान् अहिले अहिले तारिफ गर्दै थियो, लास्टमा त बेच थाल्छ।
होइन, टोपी यो लगाएन भने त पक्कै चियापत्ती झोली झोली टाइपको।
कस्तो राम्रो देख्यो नि।
मजाले सुहाउँदो रहेछ जस्तै ड्रेस
यसमा अब टक्क कोट आउँछ, कोटमा त यो लु त्यहाँमा असलीमा बेहुलालाई पो यस्तो लगाइदिनु पर्ने थियो नि हामीले।
माथि। अरे चाहिँ त्यो जुत्ता मात्रै खोज्दा खोज्दा गर्छ नि, खडाइ खडाइ गर्छ भन्छ नि।
लिनुहोस्।
छ अर्को चप्पल।
खोइ बहिनी नानी
बहिनी नानी हरायो।
कहाँ गयो? बहिनीको नानी चाहिँ राम्रो देख्यो है
पुरा दामी देख्दो रहेछ।
यस्तो भएको छैन।
बिहामा लाउनु। हामी चाहिँ अब दाजुभाइहरू चाहिँ एउटा के लाउनु पऱ्यो नि त,
कति पऱ्यो त? महँगो पऱ्यो त।
महँगो रहेछ नि।
ए नेपालमा गएर किनिरहनु भएको आज?
अँ
कपडै त किन्नु गएको रहेछ, म पनि जान्थेँ हौ। दादा लुङ्गी त किन नल्याउनु भएको?
लुङ्गी लाउँदैन, यसमा पुरा कोट हुन्छ, कोटको माथि चाहिँ यो जस्ट दाजुभाइहरूको चिनो मात्रै हो क्या।
कपडै लिनु गएको रहेछ, थाहा भएको म पनि जान्थेँ हौ।
अनि हामी त तिम्रो चाहिँ कहाँ हिँडेको? किन के छ आज पार्टी?
अब कस्तो
के छ अरे?
माघे सङ्क्रान्ति हौ।
ए माघे सङ्क्रान्तिको। अनि कहाँ छ पार्टी चाहिँ?
पार्टी यहीँ मासु खानुलाई।
ए ल है गाइस, हजुर
नाच डान्स सिकिसक्नु भएको
छैन, सिक्नुपर्छ त अब।
कहिले सिक्ने?
अनि यहाँको गाउँको भाइहरू को को नाच्छ त्यो भन न फर्स्ट।
खै मलाई त थाहा भएन, मलाई यति थाहा छ, मलाई नचायो भने नाच्छु,
ल नाच्नुहोस्। ल, ल। हेलो गाइज, अब यो चाहिँ अब हामीले यसो ट्राई गरिरहेको छौँ। अहिले हामी घर पुगिसकेको छ। अहिले एकछिनमा तपाईँलाई, आन्टी, ह्याप्पी मकर सङ्क्रान्ति। आज मकर सङ्क्रान्ति पनि हो गाइस। पिका त उयो के अरे, वाह, कस्तो राम्रो देखेँ है गाइस। म आफ्नो आफूलाई अब्सेस भइसकेको छु। ओभर एक्टिङ भयो। गाइस, ऊ सपनाको लल्ला, सपनाको लल्ला। अब क्यामेरा हेर्दै रहेछ मजाले।
हामी रुनुपर्छ, ऊ पनि रुन्छ।
छ्या, हाँसी।
मलाई नानीहरू रुवाएर उयो फकाउनु पुरा मनपर्छ नि त। रुनै।
त भ्लग भयो।
अहिले सपनाले मात्रै।